चौतारी र भिरै भिरै मनमा छ है पिरै पिरै। कतिको चिसो छ हौ केटा हो,
तातो छ, तातै छ, चिसो छैन केटा हो।
मौसम कतिको छ? ल टमी हान्दै यहाँ हेर्दैछ, हान्दै यो हो क्या या। ओइ सुजन, विक्रम हातमा त यहाँ हातमा कि हाल त, हात दिइहाल। बोजू यो माछा पाइन्छ यो पोखरीमा?
Bojo ko कुरा सुनेर मनमा चिसो पास्यो।
छैन।
पोखरीमा केही छैन?
त्यो घुगीहरू छ, माछाहरू पनि होला एक दुईवटा।
ए घोगी माछाहरू कति गहिरो छ हौ?
गहिरै छ, गहिरै छ त्यो विषय
ए गहिरै छ, पौडी खेल्नु मिल्छ होला है?
है। अब मिल्नु त मिल्छ नै, मिल्दैन भन्नु सक्दिनँ होइन, मिल्छ।
ए अँ अँ
तर नि अलिकति सचिताएर पस्नु, घरमा आफ्नो घरमा कस्तो छ हौ त्यो सोचेर चाहिँ पस्नु होइन, न त्यतिकै पस्नु हुँदैन।
अँ अँ अब नि के हो के परेको बेला होइन?
यहाँ यो भनेको आफै बनेको, हामी मान्छेले बनेको होइन।
ए अँ ए अँ
र यहाँ सानो सानो पौडी पनि खेल्दैन यहाँ।
अँ त्यति खेल्दैन होला।
डुबाएको देखियो
ए अँ त्यस्तो घटना त केही भएको छैन डुबेको सुबेको त?
होइन, दुईचोटि त यहाँ डुबाएर त्यहाँदेखि मान्छे पस्नु छोडेको छ नि,
ए अँ कहिले अरे बोजू दिउँसो
थुप्रो भयो त्यहाँदेखि मान्छे पस्नु छोडेको पौडी खेल्नु।
डुबाएको?
हजुर, अब केले डुबायो डुबायो भने पानीमा पसेको पौडी खेल्नु त्यतिकै,
केले हो बोजू? ए पौडी खेल्नु जान्ने पनि आफै डुबेको?
त्यतिकै सलाक सुलुक पसी गएर अनि खै भित्री भित्री नै कस्तो खै के भयो, अनि भएन एक जोर परेवा कबलेर त्यहाँदेखि मात्रै निस्क्यो, उतार्यो, त्यहाँदेखि उतारेको, उतार्यो।
अँ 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 मर्नु चाहिँ के भएन? ए अँ ए अँ
अनि त्यहाँदेखि चाहिँ त्यही परेवा दिएर त्यहाँदेखि त्यो मान्छे लाउनु पनि छोड्यो।
ए अलिक रिस्की रहेछ भनेपछि। पायलको आवाज सुन्नु केटा हो, छ्याङ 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 छ्याङ।
डर लाग्छ क्या, नगर न, नभन न, डर लाग्छ कसम।
ओइ यसले त झ्याल दुन त के हो?
डर गया।
छ्याङ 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 छ्याङ। जिस्कियो केटा हो, यस्तो कुरा गर्नु हुँदैन होइन केटाहरूलाई, ठिक छ।
ओइ गीत बजा न है।
Welcome to the new vlog guys होइन। आज चाहिँ हामी क्याम्पिङको लागि चुल्ली पोखरी जाँदैछौँ होइन। मसँग चाहिँ छ मेरो चारजना साथीहरू, हामी चाहिँ पाँचजना छौँ होइन। एकजना साथी चाहिँ बस स्ट्यान्डमा पर्खिरहेको छ, तपाईँहरूलाई म देखाउँछु अगाडिको नजाराहरू। यता चाहिँ रहेछ हाम्रो विक्रम साथी, यस्तै हो। अगाडि चाहिँ छ गिटार बोक्ने हाम्रो आकाश, अनि यता टेन्ट बोक्ने चाहिँ सुजन छ होइन। केटाहरू गफ गर्दै हिँड्दैछ। अगाडिपट्टि चाहिँ केटाहरूले केटीहरू जिस्काउँदैछ होइन।
मैले जिस्काएको छैन है,
आकाश साथी छ है यता चाहिँ, यतापट्टि सुजन छ, आकाश साथी, विक्रम बबाल।
कस्तो भिडियो बनाएको।
अहिले चाहिँ हामी ठ्याक्क पथरी बजारको सब्जी दोकानतिर आइसकेका छौँ। हाम्रो मान्छेहरू चाहिँ प्रायः जस्तो यही सब्जीहरू किन्ने आउने गर्छ, टक्क सागहरू होइन। निकै गर्मी बढेको छ है गाइस अहिले। फ्रेस हावा गाइस फाइनली अहिले चाहिँ हाम्रो गाडी आइसकेको छैन क्याम्पिङको लागि। केटाहरूले सामान प्याक हान्दैछ। अब हामी चाहिँ हाम्रो यात्रातर्फ लाग्दैछौँ होइन गाइस। छिटो छिटो अडिन्छ क्या त है।
कटिन्छ।
ल गाइस फाइनली अहिले चाहिँ हामी बेलचोक आइपुग्यौँ है त। किराँत चोक पनि भन्दो रहेछ नि त, किराँत चोक। ए स्वात्तै। ल अङ्कल, हाम्रो केटाहरू चाहिँ अघि हिँडिसकेको छ अगाडि। ट्याक्क हामी बेलचोकतिर झऱ्यौँ होइन। अब चाहिँ अब हाम्रो यात्रातिर लाग्दैछौँ है गाइस। टक्क हामीलाई केटाहरू चाहिँ हिँड्दो रहेछ पुरा। अब अझै अझ अब 2-3 घन्टा लाग्छ हामीलाई। एक दिन चाहिँ उतै बस्नु भन्दैछ हामीलाई।
कहाँबाट आउनु भएको तपाईँहरू?
हामी पछाडिबाट आएको गरौँ।
ए पथरीबाट।
त्यो के पोखरी भन्छ माथि उतादेखि चुली पोखरी।
ए चुली पोखरी जाने, उहाँ जाने?
चुली पोखरी, चुली पोखरीमा बस्ने अरे क्या।
ए आज
लाग्छ होइन 2-3 घन्टा लाग्छ।
लाग्छ लाग्छ। उयो डाँडा त हो नि, त्यो डाँडा उकालो जानु,
ए हिँड्दै हिँड्दै जानु अरे।
जानु जानु, राम्रो ठाउँ छ अरे। यहीँ छ र नपुगेको फेरि हौ।
केटाहरूले राम्रो छ भन्दैछ, दामी ठाउँ छ भन्दैछ। यतापट्टि चाहिँ हाम्रो रहेछ। ए सिरान बस्ती चुलाचुली छ इलाम। यो चाहिँ इलामतिर पर्छ हामी गएको चाहिँ। खुडी आइपुग्नु लाग्यौँ हामी। खुडी बाटो चाहिँ बबाल छ है, बबाल। के छ आएको साथी? खाजा कार्यक्रम हुँदैछ। के छ सुजन?
कस्तो खाएको राम्रो छैन।
अब चाहिँ हामी खाजा खाएर लाग्छौँ होइन हाम्रो यात्रातिर। ल गाइस, यो चाहिँ खुदैको झुङझुङे पुल होइन, यस्तो छ यता। यता चाहिँ नेपालको फ्ल्याग रहेछ होइन गाइस। यता चाहिँ तल बगरहरू रहेछ होइन। यो चाहिँ हाम्रो गाइड्सहरू आउँदैछ होइन। विक्रम सर कस्तो भइरहेछ त आजको यात्रा?
बब्बाल छ यार, अब हिँडाइ त बल्ल सुरु हुँदैछ नि।
के छ सुजन? ल हिँड्यौँ होइन यात्रातर्फ।
बब्बाल छ भारीको कारण। हिँड्नु यात्रा टाढो तगडा हो।
ल ठिक छ, दामी छ है केटा हो। हिँड यार, छिटो छिटो पुग्नुपर्छ, ढिलो हुन्छ यार। ल गाइस, अहिले चाहिँ हामी उकालोतर्फ लाग्दैछौँ होइन, चुली पोखरीको। त्यो चाहिँ खुदीको उकालो है त गाइस। पहिला चाहिँ यस्तो केही लागेको थिएन होइन, अहिले चाहिँ पुरा डेभलप गरिसकेको रहेछ होइन। अझै हामीलाई 2-3 घन्टा लाग्छ होला माथि चुली पोखरी पुग्न। अहिले चाहिँ फिलहाल हामी उकालोतर्फ लाग्दैछौँ। एउटा सुजन चाहिँ अघि माथि लाग्यो होइन, एउटा विक्रम साथी छ, अनि साथी पछाडि आउँदैछ। कस्तो हुँदैछ क्यामेराम्यान? के हो प्रश्न सोधौँ।
र आजको भ्लग हाम्रो कस्तो रहेछ गाइज?
ल है, अहिले चाहिँ हामी अलिकति माथिसम्म आइपुगेको छौँ। नेपालको झन्डा र यहाँ किराँतीको झन्डा रहेको छ। हाफ स्टेप मात्र छौँ है हामी, अझै माथि छ है। ल है गाइज, हामी चाहिँ अलिकति माथिसम्म आइपुगेको छौँ। दिमाग खराब भयो है दम बढेर। कसो आएको साथी? पसिना देखाइदेऊ न हो।
गर्मी छ हौ लास्टै,
उकालो पनि कस्तो छ त यार।
हेर्नु न तल
ल गाइज, हेर्नु सक्नुहुन्छ हाम्रो केटाहरू चाहिँ गर्मीले पेन खोलेर कटु हाफ पेनमै हिँडिरहेको छ होइन। यता सुजन भयो, अनि यता अनि साथी, यता आएको साथी।
तर म एकैपट्टि यसरी बोकौँ ल। घाँटी तानेर
गर्मी साह्रो भयो आएको साथी।
भयो नि लास्टै।
केटाहरू हाफ पेनमै कटुमा।
सियाङ होइन,
सुजन पानी खा केटा, डिहाइड्रेसन हुन्छ केटा, पानी चाहिँ हान है,
मेरो पनि खिच्दैन यार।
दामी हालेछ, हान न, ड्रिङ्क वाटर।
साथी कस्तो अनुभव हुँदैछ त? पसिनाले हैट डेन्जर
उता म जिन्दगीमा आउँदिनँ भन्दैछ नि।
एकदम राम्रो अनुभव छ।
अनुभव कहिलेकाहीँ गर्नुपर्छ। चौतारी र मनमा छ है यात्रा हाम्रो गाइज फाइनली कहाँ आइपुग्यौँ हामी?
विश्राम गर्ने ठाउँमा आइपुग्यौँ।
फाइनली चौतारा पो रहेछ म त।
हाम्रो पहिलो विश्राम यहीँ हुनेछ।
पहिला विश्राम भन्दा अघि कतिचोटि भयो विश्राम, तर चौतारा चाहिँ दामी रहेछ यहाँ। फाइनली उकालो चाहिँ कटेर होइन हल्का समूह ठाउँ आए।
आन्टी
के छ भाइ, के हो त गलेर
पोखरी
7 केजीको भाइ
दिवस जस्तो
जाने बाटो हो, पोखरी जाने बाटो हो,
बोकेर
दामी छ है ठाउँ चाहिँ।
सिधै जानुपर्छ।
आज चाहिँ उतै जानुपर्छ। दामी छ है ठाउँ चाहिँ गाइज।
सिधै जानुपर्छ भन्नुभयो।
एकछिन यार, कोही ढकिँदैन हौ बाटो।
कहाँ आइपुग्यौँ केटा, कहाँ आइपुग्यौँ केटा?
गाइस गाडो जिन्दगी डाँडै डाँडा आएको छ नि।
ओह्रालोमा आयौँ है, डाँडा डाँडा आयौँ। हिँड हिँड केटा, आउनु चाहिँ आयो। अझै उकालो छ, अब उकालोबाट ओह्रालो। केटाहरूले कहाँ चाहिँ पुऱ्याउँछ है चुली पोखरी भनेर यार। अझै ओह्रालो छ नि हौ। कहाँ चाहिँ पुगिन्छ चुली पोखरी पुगिन्छ कि कहाँ पुगिन्छ कुनि। केटाहरूले आज कहाँ चाहिँ पुऱ्याउँछ है चुली पोखरी भनेर। जान्छ है जान्छ आरामले। ल है त म्या, यो के को बोर्ड हो? लिचीको बोर्ड जस्तो छ है गाइस। रात पर्नु लागिसकिसक्यो म्या। चुली पोखरी भन्छ आउँदै आउँदैन त यो। बाटो त दामी छ है, गुफा है म्या, हरर एट्याक हाल्न जस्तो छ है गाइस। खै त यता त पाहाडै मात्र छ, आउँदैन त हौ। आज काटिसक्यो यार।
मेरो केटा हो।
फाइनली गाइस हामी चाहिँ चुली पोखरी आइपुगेको छौँ होइन। पुरा चुली पोखरी नि गाउँ जस्तो रहेछ यता। हेलो, के हो तिम्रो नाम? तिम्रो यो ठाउँको नाम के भन्छ यसलाई? मिक्लाजुङ भन्छ या? ल ठिक छ। यसलाई के पोखरी भन्छ नानी? हो, के पोखरी भन्छ यसलाई? पोखरी रहेछ गाइस। यहाँ के माछाहरू छ? माछाहरू पाइन्छ कि पाइँदैन? आज हामी यतै बस्नु लागेको नि, हामी यतै बस्छौँ आज पोखरी छेउ। ठाउँ त दामी रहेछ है। हाम्रो केटाहरू चाहिँ पर पुगिसकेको छ है। म चाहिँ यता ब्रदरहरूसँग गफ गर्दै थिएँ होइन, केटाहरू चाहिँ अगाडि पुगिसकेको छ। हेरौँ न गाइस भ्यूहरू। अब केटाहरूलाई हामी नखेलेको राम्रो होइन पौडी त।
नखेलेको राम्रो होइन तपाईँले, अब किन भन्ने नराम्रो किन भनेर नखेल्नु, अब के हो के हो नि,
हो नि, भरे के भयो भने बल्ल बल्ल पहिलोचोटि आएको भरे टेन्सन हुन्छ घरमा।
अन्त कता हो कता नखेल्नु, चोखै गर्ने। के के ल्याउनु भएको छ ऊहरू यस्तो सुँगुरको होइन, भैँसीको त्यहाँ वरिपरि उ गर्नु हुँदैन
खानेकुराहरू। हामीले मासु ल्याएको छैन, मासु त हुँदैन।
होइन।
हामी त म चाहिँ शाकाहारी हो होइन बोजू।
ए अँ त्यसो त हुन्छ, यहाँ हुन्छ, कुखुरा हुन्छ, परेवा हुन्छ, बाख्रा हुन्छ, भैँसी र सुँगुर हुँदैन।
वर्ष अलिक परै बस्नुपर्छ अरे पोखरीको। ए
यो वरिपरि जुठो गर्नु हुँदैन।
जुठो गर्नु हुँदैन, जुठो गऱ्यो भने त के के लाग्छ होला नि त।
तर अब भन्दाखेरि कोही कोहीले निकै रिस उठ्छ होला होइन, डेन्जर दोख दियो भने डेन्जर गरी बाँच्दैन पो त यहाँ।
दोख दियो भने त खोला नालामा त डेन्जर हुन्छ, मलाई पनि डेन्जर लाग्छ।
यहाँ पर आसुतारको पनि निकै वर्ष भयो त्यो त पिकनिक खानु आएको थियो।
बोजू।
त्यो सानो सानो नानी थियो, त्यो नानी यहीँदेखि बिमार भएर गएको, घरमा पुग्नु बित्तिकै पात्तै मऱ्यो।
ए बिमार, ए
त्यो डेन्जरै छ, यहाँ थुप्रो बिमार भयो, जाँदा जाँदै बिमार भएको
केटाहरूलाई डेन्जर रहेछ है, केटाहरूलाई सुनायो भने आत्तिनु पर्यो अलिक।
डेन्जर छ नि यहाँ। कता के भेटायो भने त बाँचिँदैन त।
डेन्जर हुन्छ है बोजू, अलिक परै बस्नुपर्छ होला है।
खोलाको छेउमै त अलिक गाह्रै हुन्छ के।
अलिक हुँदैन नि त, अब दिसा पिसा गरिन्छ, यता वरिपरि दिसा पिसा गर्नु दिँदैन।
साँच्ची के गर्यो भने त खराब हुन्छ नि।
अब यहाँ टोइलेट छ,
टोइलेट छ यता, फेरि आफूलाई लाग्छ पनि नि त होइन, डेन्जर हुन्छ खोला नालामा बस्नु त।
आफूलाई पो लाग्छ त।
केटाहरू खै जोसेर आउनु चाहिँ आयो, भरे के भयो भने त के हुन्छ जङ्गली त होइन।
के हो के हो नि, बिमार भइन्छ यहाँ त। कस्तो कस्तो बेला त उहिले त अझै यहाँ धेरै मान्छे भएर पो त, उहिले त कहीँ यहाँ छेउछाउ सुत्नु पनि हुन्थेन पो त।
ए मान्छेहरू सुत्छ कि सुत्दैन हौ कहिले बेला त अब?
यो सबै जङ्गल थियो, वरिपरि जङ्गल थियो, यो सबै वरिपरि जङ्गलै थियो। यहाँ पोखरी भएर कसलाई थाहा थियो?
बुझ्यो साथी, मान्छेहरू सुत्छ कि सुत्दैन हौ यताउति? अरूहरू आउने गर्छ कहिलेकाहीँ घुम्न?
आउँछ थुप्रै आउँछ नि घुम्नु त, त्यसो त
बस्नु चाहिँ बसेको छैन होला कि बस्छ पनि?
बस्छ यहाँ त, कहिले यतै बस्छ, धर्मशालातिरै बस्छ।
ए कता यतैतिर बस्छ? ए यतै बस्छ। हामी कता बस्दा ठिक होला हौ?
तपाईँहरूकै विचार।
कता अलिक उयो हुन्छ होला, यसको छेउ त नबसेकै राम्रो होला हल्का।
अलि यता यतातिरै बस्दा भयो नि।
केटाहरूले के अलिक पर परै उतै बस्नु होला। यहाँ त के हो के भरे केटाहरूले के के गर्छ भने त दुःख लाग्छ नि हो।
के हो के हो लाग्छ नि।
साह्रो छ। ल गाइज, अब हामीले चाहिँ क्याम्प लाउने पऱ्यौँ होइन।
यस्तो फोटो
खोलाको अलिकति पर लायौँ, नजिकै चाहिँ अलिक रिस्कै हुन्छ होइन।
भिडियो बनाउँदैछ त अन्त।
बोजूले पनि छेउमा चाहिँ नराख्नु भएन, केटाहरूलाई पनि मैले भनेर छेउमा चाहिँ नराखौँ, अलिकता राखौँ भने। ल केटाहरू टेन्ट लगाऊ होइन।
आउँदैन यार, लाउन यार क्लिप।
भिडियो चाहिँ भयो के आउँदैन अरे, सिक न हौ केटा हो।
ओ यहाँ खुट्टा दुख्यो यार। ओए
टेन्ट लगाऊ यस्तो ल
कसरी सिकाउनु?
सिधा बनाउ न पुरा क्या उता राख त।
उता
यो चाहिँ माथि हुन्छ, यो चाहिँ माथि हुन्छ, यो चाहिँ माथि
ए यो चाहिँ माथि हो,
ए यो त मभन्दा माथि गयो, भेटै न।
हुन्छ, मिलाउँदा ल बुझ्यौ। यो चाहिँ माथि हुन्छ, उता पल्टाउँदा केटा हो।
उता पल्टो।
सिधा बनाऊ।
दिमाग नआएको रहेछ नि त यति मात्रै।
ल गाइस, अब चाहिँ हामीले फाइनली टेन्टहरू लगाइसकेको छौँ होइन। अब हामी चाहिँ पानीहरू लिनु जान्छौँ, अब रेडी हुन्छौँ बेलुकाको लागि।
हामीलाई देखाउन पानी भर्न गएको।
ल जाऊँ केटा।
ल ल ल,
गाइस फाइनली हामी चाहिँ आयौँ होइन। निकै तल पो रहेछ त। खानेपानी कुन हो?
यस्तो हुन्छ नि पानी खाने भनेको त।
ए यहाँ रहेछ नि त, निकै तल रहेछ नि त।
आउँदैन होला ऊ मम्मीसँग आउँछ।
यो त के माछाहरू पनि छ क्या,
मेरो बहिनी जति रहेछ त भन्नु त।
एकमा पर्दो रहेछ। यो चाहिँ उम्लेको पानी रहेछ,
ट्यापै भर्न रनमती, ट्यापै भर क्या घन्टी यार,
ए छोटा यहाँ भरिनु परेन
भरिन्छ ट्यापै भर्न।
बुनु जस्तो अब हामी अलिक खतरा परेन नि त।
अलिक पखालेर भएर केटा।
हामीले खाएको पानी हो। त्यसरी भरिस् भने उयो हुन्छ क्या घन्टी।
पानी पनि यहाँ तल आउनु पर्दो रहेछ है गाइस।
हल्का त हल्का मात्रै डुबा न, हो त्यति मात्रै। आधी चाहिँ बाहिर निकालेको, हल्का आधी चाहिँ हो त्यसरी।
ल गाइस फाइनल अब चाहिँ हामी पानी ल्याइसकेर हाम्रो टेन्टमा आइसकेको छौँ। के हो आकाश साथी, गाइदेऊ न त एउटा मिठो मिठो गाइदेऊ न त।
बसेर खाने चाहिँ हो, तर गाउन सिक्दैछु।
आकाश साथी पुरा गाइरहेको रहेछ होइन, गाइदेऊ गाइदेऊ।
मलाई आउँदैन नि त।
यता चाहिँ हाम्रो सामानहरू चाहिँ गाइस, सुन्ने ठाउँहरू चाहिँ।
के बक्सा जस्तो के हो?
ल है
ए म त लाइन पो आयो भन्दै सोचिरहेको थिएँ।
ल है गाइस, चटपटे बन्ने अब चाहिँ होइन। ल त को होटल म्यानेजमेन्ट स्पेसल बनाउँदा केटा हो,
म हो यार। आलु उसिनौँ कि
उ त्यसमा प्लास्टिकमा हाल।
बनाऊ है
खोर्सानी त हालिनँ मैले, खोर्सानीको ठुलो
खोर्सानी हाल।
हाल, सबै हाल रनमती,
बनाऊ, कराउँदैछ है को को चरा।
अनि उयो त्यो चरा कराएको नि तेल,
के तेल पर्दैन,
हाम्रो साथी हामी ठिकै छौँ
तेल पनि हालिदिनु न।
तेल पनि हाल
ठिकै छ यार।
तेल पर्दैन।
हाल।
ए यस्तो तेल चाहिँ हाल होइन,
त्यही त
केटा हो। छिटो बनाऊ है।
अर्को बाक्लो खाले छ हौ, मैले भेटिरहेको बाक्लो खाले, यस्तो पुरै बाक्लो चाहिँ नहाल क्या।
बुढियाको कहानी थाहा छ नि अहिलेको, बोजूको कहानी। यहाँ मैले अब
होइन तर अहिले हाल्नु र भरे हाल्नु तेल,
त्यो कहानी
केही चिज गर्नु
तेल भरे भरे
सबैतिर हुन्छ,
बाँकी छ होइन।
अहिले होइन तेल
अहिले होइन।
ल त बनाऊ है, बनाऊ गाइस।
त्यस्तो कहानी सबैतिर
ल गाइस फाइनल्ली चटपटे रेडी भइसक्यो होइन। ल चेस्ट सावा,
के देखाउन पाइन्छ, बेजातै हुन्छ।
ल खाऊ खाऊ।
बेजातै गर्छु ल। खोइ सन्चु
अब
ठिकै रहेछ चटपटे चाहिँ।
मैले बनाएको नि त चाल्छ धेरै छ नि त अब।
तेल पुगेन नि त।
अझै एउटा खोर्सानी थपिदिउँ ल, त्यसै भनेर।
तेल पुगेन।
होइन हुन्छ,
खोर्सानी खान एउटा टोक्रो।
कहाँ
खोर्सानी आफै खाऊ केटा, त्यही भएर पिरो हुन्छ फेरि।
टोक न। खोर्सानी नखा, खोर्सानी खाऊ है।
खान्छ खुर्सानी
त्यहाँ
टोक्दै
चल्नु।
नेपाली लुगा सबै खानुपर्छ हौ।
जिन्दगी त अब पछि यसरी आउँदैन त केटा।
पछि आउँदैन भनेर हो।
अब भुवन अमेरिका गइहाल्छ,
होत्राको जानु अमेरिका।
अमेरिका गयो भने चाहिँ के हुन्छ केटा?
मलाई पैसा पठाइदिन्छ त्यही हो। यो कोरिया गइहाल्छ, आइफोन पठाइदिइहाल्छ यसले। त कुन ठाउँमा जाने अरे?
म
मुला आरबी भएर के काम?
जो युरोप गइहाल्छ भन्न अब।
म मात्र घरमा बस्छु।
हो लाउरे लाग्नु त को त अनि आकाश
घरै होइन त त्यो हो नि, नेपाल भनेपछि घर होइन त, होइन?
होला।
अहिले अब कुकुरले त यसले त सबै खाएछ यार, निकै भोगाएर रहेछ। ल लास्ट भोगाएर रहेछ केटा हो कुकुर त। यताकोले खानु दिँदैन क्या अब, बिचरा हेरिपराएर रहेछ, मैले देखेको थिइनँ। कस्तो मजाले हानिदिइरहेछ कुकुरले। फाइन देखिन्छ केटाहरूलाई।
त्यो प्लास्टिक ल्याउ, ए प्लास्टिक
होइन हुन्छ खाँदैछ।
त्यहाँ पनि छ प्लास्टिक छ नि हौ। ल्याएन नि।
छ नि त।
भोलि उठाउनुपर्छ हौ ठाउँमा।
सक्नु पनि छ नि, बाफ आउने रहेछ नि त केटा यता त उडाइसक्यो बाफले।
त्यही हो, तातो छ हौ, तातै छ, चिसो छैन केटा
कतिको चिसो छ हौ केटा हो?
जाडो छ हौ,
हो।
मौसम कतिको छ?
बिचमा पोखरी छ यार।
जाडै बस्नु छ। हेर त, ट्र्याक पेनहरू केही लगाएको छैन, कट्टु
दामी छ।
राति कस्तो हुँदो रहेछ?
लगाइरहेको छु, मजा आइरहेछ केटा।
दिउँसो त गर्मी थियो, आज राति कस्तो हुँदो रहेछ? जाडो हुँदैछ कि?
दामी दामी।
ठिकै हो,
ठिक ठिकै छ है।
आगोमा बसिएको छ, तातै छ। अब गएपछि पनि तातै हुन्छ होइन?
राति अलिअलि जाडो हुन्छ। ठिक छ।
हो हजुर हो।
एउटा फोटो पनि खिचेको पानी हालेको राम्रो हुन्छ हामी सबैको।
एउटा चाहिँ होइन टेन्टमा दामी देखिन्छ।
धेरै तातो आयो।
यो फ्राई यो रोस्ट भइसक्यो।
मैले चाहिँ धुप होइन चार दिशामा बाल्दैछु होइन, अघि भनेको थिएँ ल पूर्व पश्चिम उत्तर दक्षिण होइन, मैले चाहिँ चार दिशामा बाल्ने भनेको थिएँ होइन। यो चाहिँ स्पेसली होइन यता देउताहरूको लागि होइन, यता जङ्गलीहरूको लागि हामीलाई केही नगरेछु भनेर होइन, स्पेसली मैले चाहिँ उहाँहरूलाई खुसी बनाउनुको लागि होइन धुप बालिदिँदैछु यता। ल हामीले चाहिँ होइन अब चारै दिशामा राखिसकेको छौँ माङको लागि, उहाँहरूको लागि धुप बालिदिएर राखिदिइसकेको छौँ है त गाइस। ल
तर यो चाहिँ हुँदैन यार।
चिठी लेखी पठाउला है।
बिस्तारै केटा हो।
आएको छ यार, यता ओइ भुवन तल हेर है, आएको छ।
छोडे तेरो यो ज्याकेट खोलेर
मैले जाडो हुन्छ नि त राति।
कस्तो जाडो हुन्छ, मलाई जाडो भएको छैन त।
यो
कट्टुमा उयो गरिरहेको छु, म चाहिँ पुग्दैन भनेर।
गाइस अब म चाहिँ होइन मेरो स्पेसल गुफाभित्र अब छिरिसकेँ। चट्ट स्पेसल लाउने होइन, टक्क लाउने। ए यो तिमीहरूको सम्बटै गाइस, टक्क लाउने होइन, टक्क लाउने, टोपी चट्ट लाउने। मान्छे
सास फेर्ने चाहिँ राख।
हुन्छ नसुत्छ न, चट्ट सुत्ने हो। ल त आएका साथीले अब के ढोका बन्द गरिसकेको छ टेन्टको, सुताएको छ
ढोका खोलेर फेरि लगाउन
सुत्ने है म।
पर्दैन। म केटाहरूलाई देखाउँछु सुता।
ल मैले चाहिँ किन यस्तो गरेको?
हल्का लाइट पनि अफ गरिदिनु।
ल यता चाहिँ अनि साथी त सुत्यो, सुजन के मोबाइल खेलाउँदैछ, विक्रम साथी
छोड्न म देखिनँ हौ, म त सुतिसकेँ। निदाइसकेँ।
बाहिर सुत्दा हाँस्दैछ सुजन, राम्ररी सुन्दा बाहिर केटा हो, बाहिरको आवाज सुन्ने केटा हो। छ्याङ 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 छ्याङ
नगर न म्याच, डर लाग्छ क्या, नगर न, नभन न, डर लाग्छ कसम लाग्छ।
राति यसले त झ्याल दुन त के हो। छ्याङ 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 जिस्क्यो केटा हो।
सुत्ने अनि गयो
यस्तो कुरा गर्नु हुँदैन होइन केटाहरूलाई।
ओइ गीत बजा न, ओइ गीत बजा न।
ठिक छ ठिक छ।
डर गया।
ल यता गाइस सबैजना अहिले चाहिँ होइन सुतिसकेको छ। निकै 11-12 बजिसक्यो होइन। म चाहिँ केटाहरूको सुतेको भिडियो बनाउँदैछु। यतापट्टि लाइट बलिरहेको छ होइन, बाहिर चाहिँ देख्न सक्नुहुन्छ किराहरू कराउँदैछ होइन। यता चाहिँ हाम्रो आगो बलिरहेछ होइन। बाहिर अझै पनि बल्नु लागेको छ, एउटा देखिँदैन, अलिअलि देखिँदैछ होला। यता चाहिँ म छु। एच म पनि सुत्छु होइन अब। Good night, see you in tomorrow.
Morning guys होइन, अहिले चाहिँ फाइनली उज्यालो भइसकेको छ होइन, 6 काटिसकेको छ। हिजो राति कस्तो भयो केटा हो?
डर लाग्यो
जाडो
कुकुर भुकेर कस्तो भयो?
राति, भूतको कुरा गर्छ।
भयो
कतिको हरहर भयो सुन हिजो कस्तो के भयो तँलाई? एक दुईवटा घटना भन्दा तँसँग भएको
मलाई त केही भएन, डर लागेन केटा हो। यिनीहरूलाई डर लाग्यो अरे 12-1 बजीतिर।
के भयो
ए
तैँले?
यस्तै त्यस्तै भयो।
अनि
थर्र काम्दै त्यो पनि थर्र काम्दै सुत्ने फेरि त्यही त हो क्या मेन।
बिचमा छु म त।
पौजी सुनिस अरू के के घटना भयो भन् त? पौजी सुनिस अरू के के भयो?
कुकुरले खेदाउँछ, यहाँ छेउको बुक्छ के त्यस्तै।
रुन्छ घरि।
कुकुर कति 4-5 चोटि भएको होला होइन? 4-5 चोटि, 4-5 टाइम रुयो होला लास्टमा एकचोटि 4 बजी,
रुको रुको सुनेर हो के दुईटा कुकुर के भयो रुनु थालेको,
4 बजीतिर रुको होला
त्यो त 4 बजीतिर रोको त्यो त
डर लागेर माछा।
आँखै सुन्ने जस्तो छ यार।
त्यसले खेदाउँदै खेदाउँदै लाँदै होइन कुकुरले डेन्जरै भएको थियो।
खेदाउँदै ऊ पर लगेर पो रोको त हौ।
तर पनि कसो कसो गरेर बित्यो होइन मैले, किनकि चार दिशा बाँधिसकेको थिएँ होइन।
मैले बचाएँ केटाहरूलाई।
सुत्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
ल गाइस उठ, उज्यालो भइसकिसक्यो।
Okay guys,
केटा उठ, उज्यालो भयो के हो?
good morning.
निन्द्रा पुग्यो?
पुग्यो यार, लस्टै।
अलि अलि नपुगाएर भयो त।
खोलिदिउँ है त, ओपनिङ गऱ्यो हाम्रो। उठ उठ।
तातो भयो यार।
अब हेरौँ बाहिरको नजारा,
तँ आइज मेरो क्यामेरा।
बाहिरको नजारा हेरौँ है गाइज। बिचरा कुकुर त यहाँ रहेछ यार, आमामामा हाम्रो वफादार गरेको स्टिल रहेछ। आइज टमी,
ए भएन
कुकुरले अझै यहाँ सुतिरहेको रहेछ, देखिस् आगोमा मरेछ नि त।
आकाश त न फोटो पठाए।
बा सेप त हानेको हो नि यार।
रातभर भुक्दै थियो।
ओ होला म्याट होला।
मेरो बेबी केटा हो।
बाहिरको नजारा हेरौँ गाइज।
फोटो त दामी आउँदो रहेछ त गाइस। अघि चाहिँ के गरेको थियो आमा, यस्तो गोरे छु म।
ब्याट्री पनि लो भइसक्यो गाइज होइन। हेरौँ न त, परबाट हानिदिन्छु म।
रियलमीको
यो तलको पनि निकाल त आकाश साथी। चेन उठा उठा केटा, उठा उठा।
निस्किँदैन।
टमी हाम्रै कुकुर रहेछ नि त राति भोक्ने होइन बच्चाको। धन्यवाद तँलाई केटा। हेर वफादार विक्रम साथी हात दे. यो हो नि त, यो हो नि त। फेरि हात दे. ओ वफादार रहेछ यहाँ हेर विक्रम साथी, हामीलाई बच्चाको है। या आकाश साथी, ओए सुजन यहाँ आइज, हेर वफादार कसरी मान्छ, यहाँ आइज त, हेर यहाँ आइज न। ओए भोकमारी यहाँ आइज, हेर्नु कसरी मान्छ।
ए मेरो त जुत्ता खै के
यो त
यहाँ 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 हेर ल टमी हात दे, यहाँ हेर देखि हात दे, यो हो क्या यहाँ।
मेरो
ओए सुजन विक्रम हातमा त, यहाँ हात मागिहाल त,
दे दे अर्को दे.
हात दिइहाल। कस्तो वफादार। ल ल है त गाइस, अब चाहिँ होइन हामीले सब प्याक गरिसकेर हाम्रो यातातर्फ लागिसकेको छौँ होइन घरतिर। अब होइन कस्तो भयो त केटा हो आज?
बब्बाल एकदम दामी है, तर निन्दा चाहिँ नलागेर है गाइस।
बबाल भयो आजको नाइट।
माइन्ड नगर ल।
सबै चाहिँ नलाम होइन, म चाहिँ निकाल्नु आउँछु अहिले।
होइन
ल है त गाइस होइन, आजको भ्लग चाहिँ होइन, आजको नाइट क्याम्प चाहिँ यही इन्ड गर्न चाहन्छु होइन।
उठ्दाखेरि म उठ्दाखेरि
देख्न सक्नुहुन्छ खोला चाहिँ बिहान चाहिँ एकदम सफा रहेछ होइन। अहिलेको लागि चाहिँ टाटा बाई बाई।